वाहेगुरु जी का खालसा, वाहेगुरु जी की फतेह तथा नमस्ते मेरा सबै प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। मेरो नाम हो हरसिमरनजीत सिंह अनि मेरो जन्मभूमि पनि नेपाल नै रहेको हो। अनि आज चाहिँ हामीहरू हाम्रो सिख धर्मको पहिलो गुरु गुरु नानक देवजीको जन्म जयन्तीको उपलक्ष्यमा सबैलाई भण्डारा खुवाउँदैछौँ। यो भण्डाराको सुरुवात नै हाम्रो पहिलो गुरु गुरु नानक देवजीको द्वारा भएको थियो। उहाँले यो भण्डारा सञ्चालन अथवा स्टार्ट गर्ने मेन कारण चाहिँ के थियो भन्दाखेरि सबै जातपात, धनी गरिब सबैलाई एकै ठाउँमा राखेर सबैसँग बसेर बिना कुनै सोसाइटी, कास्ट अथवा रिलिजनलाई बिचमा ल्याएर एक आपसमा मिलबाटेर खाने, यसको मुख्य कारण नै यही हो लङ्गर।
नेपालमा यो कार्यक्रम कहिलेदेखि गर्नुहुँदैछ तपाईँहरू?
सर, यो जुन हामीहरूले अहिले जुन लगाएका छौँ यो स्ट्रिट लङ्गर भनिन्छ, तर जुन मुख्य तौरमा चाहिँ यो लङ्गर भनेको हामीहरूको गुरुद्वारा हलहरूको भित्रभित्र हुन्छ। तर अहिले चाहिँ हामीहरूले स्ट्रिट लङ्गर किन गरेको भन्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूले थाहा पाओस्, हाम्रो धर्मबारे थाहा पाओस्, हाम्रो नेपालमा भएको हाम्रो सिखको हिस्ट्री, हाम्रो सिखिजमको हिस्ट्री छ कि 500 वर्ष अगाडि हाम्रो गुरु नानक देवजी उहाँको तेस्रो उदासीमा यो डाँडामा आएर एक वर्ष जतिको समय बिताउनु भएको थियो। अनि यो ल्यान्ड पनि उहाँकै नाममा रहेको छ। गुरु नानक मठ भन्ने गुरुद्वारा माथि स्थापित पनि छ। अब तपाईँ धेरै पासमा जाँदा यसको स्टार्टिङ भनेको गुरु नानक देवजी आफै आउँदाखेरि त्यतिखेरदेखि नै भएको हो, तर स्मल स्केलमा भयो होला त्यतिखेर। पछि गएर किनकि अहिलेसम्म पौराणिक भाँडाहरू हामीसँग अहिले पनि छ, जुन इतिहास तपाईँ आर्कियोलोजिस्टहरूबाट चेक गराउनुहुन्छ भने धेरै वर्ष पुरानो भाँडाहरू अझै छ, जसमा हामीहरूको पन्जाबी लिपिमा लेखिएको छ, त्यो भेटाउनुहुन्छ। तथा हामीहरूले यो स्ट्रिट लङ्गर भनेको यो हाम्रो छैटौँ वर्ष हो। योभन्दा पहिला हामीले 5 वर्ष लगातार कन्टिन्युसली हामीले गरिरहेका छौँ। हामीहरूको अर्को गुरुद्वारा छ कुपन्डोलमा, गुरुद्वारा गुरु नानक सत्सङ्ग समिति, त्यहाँ पनि लङ्गरको प्रोग्राम भइरहन्छ। मेनली यो लङ्गरको प्रोग्राम शनिबार, किन शनिबार? किनकि सबैको लागि छुट्टी हुन्छ अनि हामी एक आपस मिलेर पकाएर सबैलाई खुवाउने प्रयास गर्छौँ।
तपाईँलाई हेरिराख्नुभएका महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यो सुखद अवसरमा?
म सबैभन्दा पहिले त सबैलाई यो पावन अवसरको सबैलाई शुभकामना दिन चाहन्छु। यो पावन अवसरलाई हाम्रो ल्याङ्ग्वेजमा चाहिँ गुरुपुरब भन्छ, जन्म दिवसलाई गुरुपुरब भनिन्छ। त्यसैले म सबैलाई यो गुरुपुरबको धेरै धेरै बधाई दिन चाहन्छु। तथा हामीहरूको यो जुन अहिले लङ्गरको प्रोग्राम छ, वर्ल्ड सिख गेट तथा सङ्गत टेलिभिजन उहाँहरूले सपोर्ट गर्नुहुन्छ हामीहरूलाई। उहाँहरूकै सपोर्टमा हामीले धेरैभन्दा धेरै प्रयास गरेका छौँ। बाँकी अर्थक्वेकको राहत पनि बाँडेकै थियौँ पहिला पहिला टाइममा। अब अहिले चाहिँ सकेसम्म सबैको पेट भर्न चाहिँ हामीहरूको एउटा कोसिस जारी रहेको छ। धन्यवाद।